जय श्री हरि, जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। हरिपरिवर्तिनी एकादशी, जुन एकादशीलाई वामन एकादशी, परिवर्तिनी एकादशी पनि भनेर भन्ने गरिन्छ। एकादशी हाम्रा लागि अत्यन्त महत्त्वपूर्ण तिथि हो। त्यसैले हरिपरिवर्तिनी एकादशीको सही शुभ तिथि, मिति अनि व्रत विधि के कस्तो छ, हरिपरिवर्तिनी एकादशीको पूजा व्रत अलिकति छुट्टै तरिकाले गरिन्छ। कुन नामले भगवानको पूजा गर्नुपर्दछ, कुन रूपको पूजा गर्नुपर्दछ, कसरी, अनि पारणको शुद्ध सही समय कति बजे रहेको छ। अरू केही नभए तापनि यो हरिपरिवर्तिनी एकादशीको पावन दिनमा देश परदेशमा जहीँ रहे तापनि मात्र एक काम गर्न सके जीवन सफल बन्छ भनिएको छ। दहीदानको असाध्यै ठुलो महत्त्व छ हरिपरिवर्तिनी एकादशीको पावन दिनमा। यो महत्त्वपूर्ण जानकारी हजुरहरूले अरू सामुन्नेमा पुर्याउन सक्नुहुनेछ। भिडियोलाई सेयर पनि गरिदिन सक्नुहुन्छ, ज्ञान बाँडे पुण्य मिल्छ। सर्वप्रथम म तिथिमितिको बारेमा हजुरहरूलाई जानकारी दिन्छु। यसपालि विक्रम सम्वत 2082 साल भदौ महिनाको 18 गते बुधबारको पावन दिन, अङ्ग्रेजी मिति अनुसार सन् 2025 सेप्टेम्बर 3 तारिकको दिनमा हरिपरिवर्तिनी एकादशीको व्रत तपाईँ हामीले बस्दैछौँ। अब एकादशी तिथि कहिलेबाट लाग्नुहुनेछ त भन्दा 17 गते मङ्गलबार रातिको 12:47 यता 18 गते बुधबार दिउँसोको 1:35 एकादशी तिथि रहनुहुनेछ। त्यस पछाडि द्वादशी प्रारम्भ हुनेछ। प्रदोष व्रत चाहिँ 20 गते शुक्रबार रहेको छ 5 तारिकको दिनमा, अनि 19 गते बिहिबार वामन द्वादशी, यो अत्यन्त पावन दिन रहनेछ। यो त भयो तिथिमितिको बारेमा जानकारी। अब यहाँनिर भगवान श्री कृष्णले युधिष्ठिरजी महाराजलाई बताउँदै भन्नुभएको छ कि हरिपरिवर्तिनी एकादशीको कति ठुलो महत्त्व छ भनेर। कथयामि महापुण्याम स्वर्ग मोक्ष प्रदायिनीम वामन एकादशी राजन सर्व पाप हराम पराम। हरिपरिवर्तिनी एकादशी महान पुण्य दिनेवाला अनि स्वर्ग मोक्ष दिनेवाला र सारा पाप दुःखलाई नाश गर्नेवाला एकादशी हो है भनेर यसरी भगवानले भन्नुभएको छ। भाद्र शुक्ल पक्षमा पर्ने हरिपरिवर्तिनी एकादशी, जो हाम्रो यो चतुर्मास भित्र हरिशयनीदेखि हरिबोधनी एकादशी भित्रको अब हाम्रो यो बिचको एकादशी हो। अब यो एकादशीमा भगवानले कोल्टे फेर्नुहुन्छ यसरी भनिएको छ। अस्याम प्रसुप्तो भगवान नित्यङ्ग परिवर्तनम, भगवानले अङ्ग परिवर्तन गर्ने यो एकादशी हो। त्यसैले अत्यन्त धेरै महत्त्व गाइएको छ हरिपरिवर्तिनी एकादशीको। भगवानले भन्नुहुन्छ युधिष्ठिरजीलाई, हे राजन, यो परिवर्तिनी नामको एकादशीको व्रत नि जो जनहरूले गर्दछन् ती जनहरूले आफ्नो पापबाट मात्रै मुक्ति पाउँदैनन्, उनीहरूले त जीवनमा अब शुभताको आगमन भएको यो उनीहरूले महसुस गर्न लाग्दछन् यसरी भनिन्छ। र मृत्यु पछाडिका कुराहरू त छँदैछन्, तर मृत्यु हुनुभन्दा अगाडि नै व्यक्तिहरूले इहलोकमा नै भुक्ति प्राप्त गर्दछन्, भोग ऐश्वर्यहरू प्राप्त गर्न लाग्दछन्, उनीहरूमा सत विचार आउँछ, अरूप्रति डाहा, द्वेष, ईर्ष्या यी सबै भावहरू हराएर जान्छन् जसले एकादशीको व्रत नित्य बस्दछन् यसरी भनिएको छ। अब के गर्नुपर्दछ त हरिपरिवर्तिनी एकादशीको व्रतालुहरूले गर्नुपर्ने नियमहरू? दशमीकै दिनदेखि हविष्यान्न ग्रहण गर्नु राम्रो हुन्छ। व्रतको दिन आउनुभन्दा अघिल्लो दिनमा नै हामी विशेष शुद्ध रहनुपर्छ अरे। खानपानमा शुद्धता ल्याउनुपर्छ, आहार विहारमा शुद्धता भयो भने मात्र हामीलाई राम्रो हुन्छ। यो बाहिर चाहिँ शरीर चाहिँ राम्रो छ, मजाले कपडा लगाएर हिँडेका छौँ, अनि भित्र चाहिँ कुण्ठा भरिएको छ, मैलो भरिएको छ, अनि विभिन्न अखाद्य चिजहरू हामीले लगाएका छौँ। बाहिर चाहिँ हेर्दा चटक्क छ, भित्र चाहिँ विभिन्न कुराहरू लगाएका छौँ भने हाम्रो यो शरीर, हाम्रो यो भाँडो शुद्ध हुन्छ होला त? हुँदैन। यो कुरामा विशेष ध्यान दिने। अनि हामीले ल खानपान त शुद्ध छ हाम्रो, तर बाहिर चाहिँ एकदम मैलो बनाएर हामी शरीरलाई हिँडेका छौँ भने त्यो पनि त राम्रो हुँदैन। त्यसैले यहाँ भनिन्छ बाह्य शुद्धि र भित्री शुद्धि दुवै शुद्धिको आवश्यकता पर्दछ। त्यसैले मद्य, मांस, लसुन, प्याज आदि यी विभिन्न कुराहरू दशमीको दिनदेखि नै त्याग गर्नुपर्दछ। अब यसो भन्दै गर्दा हजुरहरू प्याट्ट प्रश्न सोध्नुहुन्छ कि तल कमेन्ट बक्समा लेख्नुहुन्छ, ए गुरुजी अनि जब एकादशी आउन लाग्यो त्यस पछाडि त्यो समयमा मात्रै चाहिँ लसुन प्याज मद्य मांस त्याग गर्ने हो, अरू बेला चाहिँ खाँदा हुन्छ भनेर हजुरहरूले प्रश्न सोध्नुहुन्छ। यो सोध्नुपर्ने हजुरहरूको हो कि होइन त्यो हजुरहरू आफै जान्नु होला। त कतिलाई यो चाहिँ बानी लागिरहेको हुन्छ। हामीले त एकादशी एकादशीको व्रत बसाएर भए पनि बिस्तार बिस्तार यी कुराहरूमा शुद्धता ल्याउनु छ नि त, हो कि होइन? त्यसैले कसैलाई पनि हामीले अपहेलना गर्नु हुँदैन। सबै जति पहिले पहिले हजुरहरूले बानी लागिरहेको थियो भने पनि अब यी व्रतहरूले शुद्धि बनाउने हो। कम्तीमा पनि दशमी, एकादशी, द्वादशी हजुरहरूले लिनु भएन भने अब बिस्तार बिस्तार शुद्ध भाव आउँछ कि आउँदैन आफै भन्नु त। त्यसैले घृणा कसैलाई गर्नु हुँदैन, अपमान कसैको गर्नु हुँदैन, कसैलाई त यो खाने त यो खाने भनेर हेला गर्नु हुँदैन। उसलाई त हामीले शुद्ध बनाउने हो। कसरी हुन्छ? त्यसैले यी व्रत नियमहरू हामीले बताउँदै गर्दा यी कुराहरू भन्नुपर्दछ। तपाईँ हामी खाँदैनौँ ठिक छ, तर कतिमा त यो बानी छ, हामीले यसरी बुझ्नुपर्छ। अब दिउँसो सुत्नु हुँदैन एकादशीको व्रतालुहरूले, अनि नङ केस काट्नु हुँदैन एकादशीको दिन प्राप्त भइसकेपछि, झुटो बोल्नु हुँदैन, रिसाउनु हुँदैन। यी हरेक कुराहरूका नियमहरू रहेका छन्। यो किन त भन्दा यस दिन मात्रै हो त यो। अब बिस्तार बिस्तार हामीलाई बानी लगाउनुपर्छ। यी रिसाउने कुराहरू, यी कुण्ठाहरूलाई बिस्तार बिस्तार त्याग गर्नुपर्दछ र व्रतको दिनमा चाहिँ केस नङ चाहिँ काट्नु हुँदैन, अरू बेला हुन्छ। हामीले यो कुरामा विचार पुर्याउनुपर्छ। अब एकादशीको दिन बिहानै ब्रह्म मुहुर्तमा उठेर स्नान गरेर त्यस पछाडि शुद्ध वस्त्र धारण गर्नुपर्दछ। स्नानको समयमा पनि सङ्कल्प गरेर, अब यो बारम्बार दोहोऱ्याइरहनु राम्रो हुँदैन भनेर मैले नदोहोऱ्याएको हो, हजुरहरूलाई थाहा छ। त्यस पछाडि सूर्यलाई जल चढाउन सक्नुहुन्छ। नित्य आफूले पूजा गरिसकेपछि पनि सूर्यलाई जल चढाउन सक्नुहुन्छ। अब त्यस पछाडि आफूले मान्ने कुल पितृ इष्ट देवी देवता आदिको पूजा आराधना गरिसकेपछि भगवान श्री हरि नारायण स्वरूप भगवानको वा वामन रूप भगवानको आजको दिनमा पूजा गर्नुपर्दछ। विशेषतः ओम वामनाय नमः, ओम श्री हराय नमः, ओम श्री नारायणाय नमः, यी नाम मन्त्रले पूजा गर्नुपर्दछ। महात्म्यमा नै भगवानले यसरी भन्नुभएको छ कि यस दिनमा वामन भगवानको साथमा नै त्रिदेव यानि कि ब्रह्मा विष्णु र महेश्वर भगवानको पूजा गर्नुपर्दछ। त्रिदेव उनी भगवान शिवजी, ब्रह्माजी र भगवान श्री हरि नारायण विष्णु। हामीले यसरी बुझ्नु पर्यो। नभस्यस्य सीते पक्षे जयन्त्येकादशी दिनम तेनारचितं जगत सर्वं त्रयो देवा सनातनाः, यसरी भनिएको छ। सर्वप्रथम के गर्नुपर्छ अरे त भन्दा सुत्नु भएको श्री हरि नारायणको छेउमा ब्रह्माजीको स्मरण गर्नुपर्दछ अनि ओम ब्रह्मणे नमः भनेर त्यहाँनिर हामीले पूजन गर्नुपर्दछ। तिल फुलले पूजा गर्दाखेरि पनि हुन्छ। अनि श्री हरिको स्मरण गरेर भगवान वामनको फोटामा वा शालिग्राम अथवा हजुरहरूले कुन विग्रह राख्नु भएको छ भगवानको, त्यहाँनिर आफूले पूजा गर्नुपर्दछ। पहिले के गर्नुपर्दछ? ब्रह्माजीलाई पूजा गर्नु पर्यो। अब शालिग्राम अथवा भगवानको फोटो अथवा चाहिँ कुनै प्रतिमाहरू छन् भने अब होयै छेउमा भगवान शिवजीलाई सम्झेर पूजा गर्नुपर्दछ। ओम शिवाय नमः भनेर पूजा गर्नुपर्दछ। यो नियम छ। यो हामीले भङ्ग गरियो भने हामीलाई पूर्ण फल मिल्दैन। हामीले यसरी बुझ्नुपर्छ। हरेक कुराको एउटा नियम हुन्छ। त यहाँ यसरी बताइएको छ, महात्म्यमै आउँछ यो प्रसङ्ग। हजुरहरूले कथा सुन्नेपछि सबै कुरो छर्लङ्गै हुन्छ, सुन्नु पनि भएको छ, बुझ्नु पनि भएको छ हजुरहरूले। अब त्यस पछाडि ब्रह्माजीको पूजन भयो भगवानको छेउमा, भगवान श्री साम्ब सदा शिवजीको भयो। अब त्यस पछाडि हजुरहरूले वामन भगवानको फोटामा अथवा शालिग्राम भगवानमा विशेष पूजा गर्ने। भेटे त यस दिनमा कमलको पुष्प अर्पण गर्नु अरे। मैले कोल्टे चाहिँ फेराउँदैछु है भगवानलाई भनेर यसो थोरै कोल्टे जस्तो गर्नु अरे। बुझ्नु, एकदम श्रद्धाका साथमा कि यो चाहिँ एकदम भाव आउनु पर्यो आफूबाट, भित्रैबाट। प्रभु हजुरहरूले शयन व्रत गर्नुभएको होला नि कतिजनाले, भगवानलाई मैले सुताएको छु भनेर शालिग्राम भगवानलाई त्यो भाव लिनुभएको होला। अब यसो आफूले चाहिँ कोल्टे शयन गरिराख्नु भएको भगवानलाई अब कोल्टे मैले फेराउँदैछु है भनेर त्यो भाव आफूले अर्पण गर्नुपर्छ। भगवान त भावको भोको हुनुहुन्छ, थाहा पाउनुहुन्छ मेरो भक्तले के गर्दैछन् भन्ने कुरा त। यसरी हामीले बुझ्नु पर्यो। अब यसरी अगाडि बढ्दा राम्रो हुन्छ। विशेष अब यस दिनमा शुद्ध जल कुश अर्पण गर्नुपर्दछ अनि पञ्चामृतले स्नान गराउनु पर्दछ। भनेको जल कुश मिसाएर जल अर्पण गर्ने, पञ्चामृतले स्नान गराउने, चन्दन फुल तिल आदिले पूजा गर्नुपर्दछ। आफूसँग के के पदार्थहरू छन्, पत्रम पुष्पम फलम तोयम हैन, आफूसँग भएका चाहिँ ती वस्तुहरूले भगवानलाई यसो सेवा गर्ने हो। त्यस पछाडि धूप दीप आफूले देखाउने, हात धुने, नैवेद्य तुलसी पत्र मञ्जरी राखेर नैवेद्य अर्पण गर्नुपर्दछ। हे भगवान, मैले भोग लगाउँदैछु, हे प्रभु, हे मेरा प्यारा, हे प्रभु, सम्पूर्ण दोषहरू, मैले खाएका सम्पूर्ण चाहिँ खाद्य पदार्थहरूको दोष त हजुरले पनि निवारण गरिदिने हो त प्रभु। आफूले त्यो भाव लिन पर्यो नि। अब पूजा गर्दा ओम नारायणाय नमः, ओम वामनाय नमः, मैले अघि पनि भनिसकेको छु। यसरी हजुरहरूले पूजा गर्नुहोला। पूजा गरिसकेपछि आफूले चाहिँ दिव्य कपुर आरती गर्ने, क्षमा प्रार्थना, अनि त्यस पछाडि चाहिँ आफूले व्रत बस्ने यी कुराहरूलाई अगाडि बढाउनुहोला। पञ्चोपचार, षोडशोपचार आफूले जसरी भए पनि भगवानको सेवा आराधना गर्न सक्नुहुन्छ। अब यसरी भगवानको पूजन गर्दै प्रार्थना गर्नुपर्दछ अरे। एउटा यहाँ श्लोक रहेको छ, यहाँ राखिदिएको छ हजुरहरूलाई सजिलो होस् भनेर। वासुदेव जगन्नाथ प्राप्तेयं द्वादशी तव पार्श्वेन परिवर्तस्व सुखम स्वापि हि माधव। हे माधव, म हजुरको शरणमा छु, अब म कतिको के को योग्य छु त्यही प्रदान गर्नुहोला। आफूले त्यो भाव लिन सकिन्छ। भगवानले भन्नुभएको छ, अब यो पावन दिनमा अरू केही पनि गर्न सकिएन, कतै विदेशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, विविध समस्याहरूले घेरिनु भएको छ, अप्ठ्यारो परेको छ भने शृणुया चैव यो मर्त्यः कथां पापहरां पराम अश्वमेध सहस्रस्य फलं प्राप्नोति मानवः। जुन मनुष्यले यो एकादशीको कथा मात्रै पनि सुन्दछन्, सुनिरहन्छन् दिनभरि, द्वादशीको दिनसम्म हामीले कथा सुन्न सकिन्छ अरे। जो मनुष्यले यी कर्महरू गरेर अगाडि बढ्दछन्, व्रत नै बस्न सकेनन् भने पनि शुद्ध बिहान स्नान गरेर यसो नुहाएर 1000 अश्वमेध यज्ञ गरेको पुण्यफल उनीहरूले कथा श्रवणबाट प्राप्त गर्न सक्दछन्। सकेसम्म व्रत बस्ने, नसके पनि यो काम अवश्यमेव एउटा काम चाहिँ हरिपरिवर्तिनी एकादशीको दिनमा गर्नुहोला। त्यो के हो त भन्दा दही दान गर्ने, यसरी भनिएको छ। अनि कथा सुन्ने, भगवानको मन्दिरमा अथवा तुलसाको मठमा विशेष दियो बत्ती बालिदिने, पूर्व अथवा उत्तर फर्काएर यसरी बत्ती बाल्नाले सारा पाप दोष नाश हुन्छ, दुःख हट्छ, पुण्यमा वृद्धि हुन्छ, भगवानको कृपा रहन्छ, यसरी भनिएको छ। र विष्णु सहस्रनाम गीता पाठ गर्ने, श्रवण गर्ने, विशेषतः भगवानका कथाहरूलाई श्रवण गर्ने, एकादशीको दिन भगवानको सेवा आराधना पूजन पछाडि यी कर्महरू गर्दै गएर हजुरहरूले भगवानको सेवा आराधना पूजा त अब बिहानको 7-8 बजीतिर गर्न सक्नुहुन्छ मिलाएर। अब भोलिपल्ट द्वादशीको दिनमा पारण गर्दाखेरि चाहिँ हजुरहरूले गर्नुभएकै छ, पहिले पहिले वामन द्वादशी हो भोलिपल्ट। अब बिहानको 5 बजेर 50 मिनटदेखि 8 बजेर 40 मिनटसम्म हजुरहरूले पारण गर्न सक्नुहुनेछ। विशेषतः आफूले चाहिँ भगवानको सेवा आराधना पूजा गरेर केही दान दक्षिणाहरू गराएर घरमा भएका चेलीबेटी भान्जा कोही छन् यसो टीका लगाएर भगवानमा चढाएको जलफललाई आफूले चाहिँ ग्रहण गरेर मैले पारण गर्दैछु, हे भगवान मलाई पूर्ण फल प्राप्ति होस् भनेर आफूले चाहिँ यसरी अगाडि बढ्न सक्नुहुनेछ। अब त्यस पछाडि आफूले चाहिँ मौन भएर पूर्वपट्टि फर्केर भोजन गर्नुपर्दछ। हामी आफूले यसरी अगाडि बढ्नुहोला। अब यी नियमहरू रहेका छन्, भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ, सबै सामुन्नेमा पुर्याइदिनु होला। जय।